बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिया बाद अम्मा बाद। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, एकछिन विचार गरौँ अल्लाह महानको यो यी श्लोकहरूमाथि उहाँले के भन्दै हुनुहुन्छ। हाम्रो जीवनमा त दाइ भाइ दिदी बहिनी छोरा छोरी श्रीमती सबै छन् र त्यसको लागि हामीले प्रयास गर्छौँ र अन्तिक कोसिस गर्छौँ र अनेकौँ किसिमको दुःख र समस्याहरू भोग्न तयार छौँ र भोगिराखेका छन्। घर परिवार देश सबै छाडेर विदेशमा बसेर आफ्नै देशमा पनि कहिलेकाहीँ अर्को सिटी र सहरमा गएर हामीले त्यसको लागि प्रयास गर्छौँ। उसको जीवन सुखमय होस् दुःख नहोस्, तर के तिनीहरू हामीहरूलाई काम आउनेछौँ या हामीहरूले तिनीहरूलाई काम आउनेछौँ? हामी कसको माथि घमण्ड गर्दैछौँ, गर्व गर्दैछौँ र कसको याद र कसको माया मोहमा हामी आफ्नो ईश्वरलाई बिर्सेका छौँ? एकछिन तर त्यो दिनको याद गरौँ जुन दिनमा चाहिँ हामीले आफ्नै नातबात, आफ्नै छोराछोरी, आफ्नै दिदी बहिनी र आमा बुवाबाट हामीले नजात र हामीले भाग्न प्रयास गर्नेछौँ र हामी तिनीहरूलाई चिन्नबाट इन्कार गर्नेछौँ। त सुन्नुहोला अल्लाह महानको शुभ भनाइ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। फइज़ा जाअत अस्साखा फइज़ा जाअत अस्साखा। तसर्थ जब कानै च्यात्ने कयामतको प्रचण्ड आवाज आउनेछ। यौम यफिर्रुल मरउ मिन अखीह, त्यस दिन मानिस आफ्ना दाजुभाइहरूबाट, व उम्मिही व अबीह, र आफ्नो आमा र बुवा बुबाबाट, व साहिबतिही व बनीह, र आफ्नो श्रीमती र छोराहरूबाट भाग्नेछ। लिकुल्लि इम्रिइम मिनहुम यौमइज़िन शअनुन युग्नीह, यीमध्ये प्रत्येक व्यक्तिलाई त्यस दिन यस्तो चिन्ता हुनेछ जो उसैको लागि पर्याप्त हुनेछ। वुजूहु यौमइज़िन मुस्फिरा, कैयन अनुहार त्यस दिन टल्किरहेका हुनेछन्। यतादेखि अल्लाह महानले त्यो व्यक्तिहरूको बारेमा भन्न र वर्णन गर्न सुरु गर्नुभएको छ जो यस संसारमा अल्लाहलाई चिन्नुभयो र त्यसमाथि विश्वास गर्नुभएको छ। त सुन्नुहोला उसको बारेमा के भनिराख्नु भएको छ। वुजूहु यौमइज़िन मुस्फिरा, कैयन अनुहार त्यस दिन टल्किराखेका हुनेछन्। दाहिकतुम मुस्तबशिरा, हाँस्दै खुसी र आनन्दित हुनेछन्। वउजूहु यौमइज़िन अलैहा गबरा, र कैयन अनुहार त्यस दिन धुल धूसरित हुनेछन्। यो यस आयतमा अल्लाह तालाको अवज्ञा गर्ने भक्तहरूको बारेमा बयान र वर्णन गरिएको छ। त सुन्नुहोला। वउजूहु यौमइज़िन अलैहा गबरा, र कैयन अनुहार त्यस दिन धुल धूसरित हुनेछन्। तरहकुहा कतरह, जसमाथि कालोपना छाएको हुनेछ। उलाइका हुमुल कफरतुल फजरा, यी तिनै काफिर चरित्र दुराचारी मानिसहरू हुनेछन्।